अलि अलि सुरुमा गनाउँछ, खाइसकेपछि झिरिङ्ग बनाउँछ। घुम्ती घुम्ती रोड।
हे तिमीले ल्याएको हो तिमीलाई खनाउने, किन खान्थे हेर्दैमा गनाउने, घुम्ती घुम्ती रोड।
हा मेरी फुच्ची हेर्दैछन् ए बा हो, सुरुवाल चिसो भा रहेछ के भा हो, घुम्ती घुम्ती।
हे बोले हुन्थ्यो त्यो सुरुवाल बाँधेर बसी खानै भए।
समय निकै नै चर्चित गीत सङ्गीतमा निकै नै आफ्नो नाम निकै नै उत्कृष्ट राख्न सफल भएका लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायिका माया गुरुङ र विभिन्न कलाकारहरूले एकसाथमै गाएको रिले दोहोरीमा यति धेरै दर्शक श्रोताहरूले मन पराएर निकै नै राम्रो भ्युज पनि आउन सफल भएको छ। चर्चित गायक सुमन परियार र श्याम राणा मगर र विभिन्न कलाकारहरू र रबिन कार्कीले गाएको गीत भने यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। केही महिना अघि मात्रै बागलुङको पञ्चेकोटमा गएर कार्यक्रम गर्ने अवसर मिलेको र आफूले बागलुङ पञ्चेकोटवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि नै लाइभ दोहोरी गाउँदै यति धेरै मार्मिक मार्मिक शब्दहरूले आफूहरूले प्रस्तुति गरेको भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। विभिन्न कलाकारहरू आफूहरूले साथैमा लाइभ दोहोरी गाएर चर्चित गायक श्याम राणा र सुमन परियार र अस्मिता डल्लाकोटी र माया गुरुङ र विभिन्न कलाकारहरूले आफूहरूले गाएको लाइभ दोहोरी भने यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको भन्दै चर्चित गायक श्याम राणाले जानकारी गराउनु भएको छ। आफूहरूले फेरि पनि बागलुङ पञ्चेकोट भाग 2 पनि आफूहरूले गाइसकेर बागलुङ पञ्चेकोट भाग 2 पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र केही दिनमै नै निकै नै राम्रो भ्युज जान सफल भएको र 2 मिलियनको लगभग भ्युज पनि गएको पनि जानकारी गराउनु भएको छ। आफूहरूले पछिल्लो समय निकै नै चर्चित गायिका अस्मिता डल्लाकोटीसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर त्यही माथि आफूले रवि कार्कीले पनि आफूहरूसँगै गाएको गीत निकै नै ठट्यौली पारामा आफूहरूले शब्दमा सवाल जवाफ गरेको जानकारी गराउनु भएको छ। चर्चित गायक सुमन परियार र अस्मिता डल्लाकोटी र माया गुरुङ र विभिन्न कलाकारहरूले आफूले ठट्यौली पारामा निकै नै सवाल जवाफ भएको र यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आए पनि अस्मिता डल्लाकोटीसँग गाएको लाइभ दोहोरी निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै चर्चित गायक सुमन परियारले जानकारी गराउनु भएको छ। चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका माया गुरुङ र विभिन्न कलाकारहरूको उपस्थितिमा आफूहरूले लाइभ दोहोरी गाएको र आफूहरूले लाइभ दोहोरी पनि रिले लाइभ दोहोरी गाएकोमा यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। चर्चित गायिका माया गुरुङले जानकारी दिएअनुसार आफूले श्याम राणासँग निकै नै ठट्यौली पारामा आफूले पनि सवाल जवाफ गरेको र त्यसै गरी सुमन परियारसँग र रवि कार्कीसँग पनि आफूहरूले सवाल जवाफ गर्ने क्रममा यति धेरै रमाइला टुक्काहरू आफूहरूले प्रस्तुत गरेको हुनाले निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको भन्दै चर्चित गायिका माया गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको गीत विभिन्न गीतहरू निकै नै चर्चाको शिखरमा रहन सफल भए पनि फेरि पनि आफूहरूले यी रोदी घरबाट गाएको बागलुङ पञ्चेकोट भाग 2 यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको चर्चित गायक श्याम राणा र रवि कार्कीले जानकारी गराउनु भएको छ।